अगमसिंह खत्रीलाई पुराना घरानिया क्षेत्रीहरूसँग सम्बन्ध जोडेर आफ्नो कुलीनता बढाउनको साह्रै रहर थियो। घरमा बढेकी छोरी पालिराखेका थिए, तर विवाह गर्ने घर पाउँदैनथे। मामुली छेत्रीलाई उनी नदिने, कुलीन छेत्रीहरू आनीकानी गर्ने। कोही पाइहाल्यो भने पनि जात खानदान भन्नु मात्र हुन्थ्यो। टाक भइसकेका, घरमा भुटी भाङ नभएका फेला पर्थे। त्यस्ता केटा प्रशस्त दाइजो नपाई विवाह गर्न मन्जुर हुँदैनथे। कतै विवाह गर्छौ, भात खाँदैनौ भन्ने प्रश्न उपस्थित हुन्थ्यो। यी अप्ठ्यारा अप्ठ्यारा सवालका मारे खत्री बुढा दिगदार थिए। आफू समानका छेत्रीहरू कैयौँजना माग्न आउँथे, तर बुढा कसैको कुरा सुन्दैनथे। यस कुरामा तीन चारचोटि बुढीसँग पनि ठाकठुक भो। कैयौँ दिनसम्म बुढाबुढी नबोली बसे, तर उनी नयाँ छेत्रीसँग प्रभाको विवाह गरिदिन मन्जुर भएनन्। आजकलका उम्मेदार ठिटाठिटीहरू जातभन्दा रूप र सुशीलताको ज्यादा खायस गर्छन् भन्ने उनलाई ज्ञान थिएन। पुराना विचारका मानिस थिए। आँखाका दुईतर्फ ढकनी लागेका घोडाले केवल अगाडिको बाटो मात्र हेरेर सोझै दगुरे झैँ उनी पनि जात र कुलीनताको पछि पछि दगुरिरहेका थिए। टोल छिमेकका छोरीबेटी सबैको विवाह भइसक्यो। कोही टुकु टुकु हिँड्ने छोराछोरी लिएर माइत आउँथे, कोही गरौँ जिउका भइसकेका थिए। तर प्रभा चाहिँ 20 वर्षकी उमेर हुँदा पनि कुमारी नै थिए। साथी दौतरीहरू माइत आउँदा प्रभासँग भेट गर्न आउँथे। त्यसबेला पतिले ठट्टा गरेको, कसैले नदेख्ने गरी पछिल्तिरबाट आँखा छोपिदिएको, नाडीको घडी, चस्मा, औँठी छामेर आफूले धेरै बेरपछि चिनेको, कहिलेकाहीँ रिसाएर सुतेको बेलामा पतिले गुदगुदी लाएर हँसाएको इत्यादि कुरा प्रभालाई सुनाउँथे। आफ्ना साथीहरूका यी प्रणय सुखहरू सुनेर प्रभा दुखी वा सुखी के हुन्थे, त्यो कुरा कसरी भनौँ? किनकि हाम्रो धर्ममा छोरीबेटीहरूलाई आफ्नो मनोभाव प्रकट गर्ने आज्ञा छैन। कहिलेकाहीँ मनको कुनै अभिलाषा प्रकट गरे पनि कस्ती उताउली भन्ने लाञ्छना लाग्छ। आफ्नो उप जत्रोसुकै अत्याचार भए पनि मूक पशुका झैँ चुपचाप सहेर बस्नु पर्दछ। धेरै कालदेखि हिन्दू रमणीयहरू आफ्नो मौन वेदनाको आँसु आफै पिएर बसेका छन्। त्यसै हुनाले बुढापाकाहरू छोरीको कर्मलाई हारेको कर्म भन्दछन्। गीत गाउनेहरू गएको जोबन बहेको पानी फर्केर आउँदैनन् भन्छन्। बैंस भरिएको बेलामा गर्न नपाएको सुख पछि कहिले गर्ने हो? भन्न त शास्त्रकारहरू बाँकी पुण्यपाप भोग गर्नलाई पूर्वजन्म हुन्छन् भन्छन्, तर त्यो कुरोलाई आजकलका मानिसहरूले फट्याइ ठहराएका छन्। कदाचित पुनर्जन्म भएन भने यो लालसा मनको मनमै रहने भयो। यस्तै यस्तै विचारहरू प्रभाका हृदयमा उदा हुन् भन्ने ठान्छु। प्रभा बिछट्टी राम्री थिई। मजौला कद, चम्पाको फूल जस्तो रङ, ठूला ठूला आँखा, सलक्क परेको नाक, चिटिक्क परेको छाती, मिलेको दाँत, लामो केश, पातलो कम्बर, मानौ सिपालु कारिगरले मन लगाएर बनाएको स्वर्ण प्रतिमा जस्ती थिए। ठिटाहरू प्राय गरेर प्रभाकै घरको बाटो गरेर हिँड्न लागे। बेलुकी कलेज छुटेपछि हातमा किताबको ठेली लिएर कलेजका ठिटाहरू पनि त्यही बाटो हिँड्थे। प्रभाका घर नेर आइपुगेपछि चस्मा लगाएका तृषित नेत्रले एकपटक झ्यालतिर पुलुक्क हेर्थे। कहिले प्रभा दर्शन दिन्थे, कहिले त्यसै निराश भएर जान्थे। मेजर चन्द्रविक्रम थापाको छोरो नरेन्द्र विक्रम पनि प्रभाका घर अगाडि जुजुरत्न बाडाका ज्यासलमा आएर बस्न थाल्यो। प्राय बेलुकी पख सधैँ ज्यासलमा बसिरहन्थ्यो। यसपालि आइएससी पास गरेको थियो, विवाह भएको थिएन। दाजु नयाँ मुलुक वन जाँचमा लेफ्टिनेन्ट थिए। सिन्धुपाल्चोकतिर बेग थियो। सम्पन्न मानिस थिए। कलेजका ठिटाहरू नरेन्द्रलाई ज्यासलमा देखेर नरेन्द्र काजी आजकल त सधैँ ज्यासलमा देखिनुहुन्छ नि, लौ बा मोज गर्नुहोस् भनेर जान्थे। ऊ चाहिँ आङ तानेर मुसुक्क हाँस्थ्यो। जुजुरत्न बाडा पनि गजबको मानिस थियो। बिट फर्केको कालो तगुवा टोपी लगाएको मोटो पुड्को मानिस थियो। लुगा काती दले जस्ता थिए। भित्तामा हुक्का अड्डाएर तमाकु खाँदै सुन चाँदी पिट्दै गर्थ्यो। सडकबाट कोही चिनेको मानिस हिँडेको देख्यो भने तारेमाम सन भनेर कराउँथ्यो। उसको ज्यासलमा बाहुन, छेत्री, गुरुङ, मगर, घरती, तामाङ सारा जात गहना कमाउन आउँथे।
भित्ताका किलामा साना साना नली भएका चार पाँचवटा हुक्का झुन्डाइराखेको थियो। कोही गहना कमाउन आए भने त्यसैबाट एउटा हुक्का झिकेर तमाखु खान दिन्थे। हुक्का दिँदा जात मिलाएर दिनु नदिनु के गर्थ्यो त्यो त जुजुरत्न जानोस्, तर उसले निर्णय गरेर दिएको हुक्कामा कसैले शङ्का गर्दैनथे। सुकुलमा सात पत्र धुलो जमेको थियो। संसारमा खुसामत गरेपछि नरिझिने कोही छैन। अब प्रभा पनि बराबर झ्यालमा लुकेर नरेन्द्रलाई हेर्न लागि। केही महिनासम्म यही लोचन लाभको क्रम चलिरह्यो। एकपटक नरेन्द्रले प्रभासँग विवाह गर्ने कुरा आफ्नी आमासित प्रकट गर्यो। मेजरनी बुढीलाई नरेन्द्रको कुरा उति अनुचित लागेन। केटी पढे लेखेकी राम्री थिए। 5-7 हजारको लटीपटी पनि आउने सम्भावना थियो। त्यसो हुनाले उनले पनि दुई चार कुरा थपथाप गरेर मेजर बुढालाई सुनाइन्। मेजर बुढो आगो भए। अगमेका बुढा माउलीहरू अस्तिसम्म काँधमा दाढी हालेर हिँड्दै थिए, त्यस्ताको छोरी बिहे गर्छु भन्ने? पाजीले खुब घराना पहिलाएछ। रूपै हो भने दमिनी कमिनी पनि राम्रा हुन्छन्। हाम्रो जबरे दमाईका छोरी सानी कस्ती पुतली जस्तै छे। यो अङ्ग्रेजी पढाइको पाप लागेको हो। आजकल मानिस आँखा फुटेर छोराछोरीलाई अङ्ग्रेजी पढाउँदा रहेछन्। छोराछोरीलाई अङ्ग्रेजी पढाएपछि भ्रष्ट हुन्छन् भनेर बा भन्नुहुन्थ्यो। साँच्चै रहेछ। बुढापाकाले गरेको कुरा किन पिस्तुर जान्थ्यो। आजकलका केटाकेटी अङ्ग्रेजी पढेर क्रिस्तान जस्ता भइसके। यिनलाई त जात न भात इत्यादि के के हो के के हो घन्टौँ भरसम्म फतफताइरहे। नरेन्द्र आफ्नो कोठामा बसेर यो जातीय व्याख्या सुनिरहेको थियो। उसको विचारमा बाबुको एउटा कुरा पनि युक्तिसँग थिएनन्, सबै रूढिवादी थिए। संसारको सभ्य मानिसहरू रूप र गुणको कदर गर्छन्। रूप र गुणको निमित्त संसारको बडे बडे यशस्वी सम्राटहरूले उदय अस्तको राज्य त्यागिदिए। जात भनेको शक्तिवान सम्पत्तिवानहरूले अशक्त गरिबहरूलाई हेला गर्दा गर्दै आफसे आफस बन्न गएको एउटा श्रेणी मात्र हो। आज झिसमिसेदेखि टोलका आइमाईहरू धारामा कानेकुसी गर्न लागे। केही कालसम्म कुरा नारी मण्डलीमा मात्र रह्यो। त्यसपछि त्यो नयाँ समाचारको लहर पुरुष मण्डलीमा पनि आइपुग्यो। बिचरा खत्री बुढा लाजले पानी भए। बुढी बुइगरमा बसेर रुन लागिन्। बुढा कोठा थुनेर रुन लागे। बुढीका रुवाईमा स्नेहको मात्रा ज्यादा थियो, बुढाको रुवाईमा लान्छनाको अंश बढी। बुढा सधैँ बागमती नुहाउन जान्थे। आज लाजको मारे घरबाट बाहिर निस्केनन्। टोलका मानिसहरू यस नयाँ घटनाको आलोचना गर्न लागे। उमेर पुगेको छोरी घरमा राखेपछि यस्तै हुन्छ। बडो जात घरान खोज्ने भएका थिए, स्वाद पाए। टोलमा दिनभर यही कुराको चर्चा चलिरह्यो। यो खबर मेजर बुढाले पनि सुने। उनलाई बेग्लै चिन्ता पर्यो। नरेन्द्रले प्रभालाई घरमा ल्याएको थिएन। त्यसो हुनाले प्रकटमा त केही भन्न सकेनन्, तर मनमनमा यो पक्का पनि नरेन्द्रकै काम हो भनी ठाने। नरेन्द्रको बिहा गर्नलाई धुइँ धुइती कन्या खोज्न लागे। सानो कोठा थियो। सडकपट्टिका दुवै झ्याल बन्द थिए। कुनै निर्वासित अपराधीका झैँ प्रभा भित्र एक्लै बसेकी थिए। उसका हृदयमा पश्चातापको भयङ्कर आँधी चल्न थाल्यो। भागेको कुरा टोल छिमेकमा थाहा भइसकेको होला। मानिसहरू हजारौं किसिमका कुरा गर्दा हुन्। धारामा पँधेर्नीहरू उत्तिकै गिला गर्न लागेका होलान्। घरमा कोलाहल मचिएको होला। बाबुका जोरीपारीहरू तिघ्रा ठटाएर हाँस्दा हुन्। अब कसरी मुख देखाउनु? लोग्नेका घरमा पनि पो किन जान्न पाइएला र बाजा बजाएर ल्याएकी स्वास्नी पो घरको रानी हुन्छे। चोरेर ल्याएकी झुत्रीको के भाउ? परमेश्वर, हिजोसम्म मेरो कत्रो इज्जत थियो, आज समाजको दृष्टिबाट कसरी गिरे? के गरौँ? आफ्नै बुद्धि नपुगेको हो, कसलाई दोष दिउँ? उसलाई हिँड्दा हिँड्दै अचानक चिप्लेर लडे जस्तो लाग्यो। जीवनमा सधैँको निमित्त दुःखले पाइलो हाले जस्तो मानी सारीका छेउले मुख ढाकेर धेरै बेरसम्म रोइरही। केही बेरपछि नरेन्द्र आयो। रुँदा रुँदा प्रभाका आँखा राता भएका थिए। आँसु पुछ्दै भनी, अर्काकी छोरीलाई चिन्नु न जान्नु यस्ता ठाउँमा ल्याएर अलपत्र पार्ने? प्रिय मैले मात्रै होइन, सहरका ठूला ठूला मानिसले पनि बजारमा डेरा लिएर स्वास्नी राखेका छन्। अलि हल्ला शान्त भएपछि घर जाउँला। जत्रोसुकै दुःख पनि दिनदिनै सहाय हुँदै जाँदो रहेछ। प्रभाले पनि अलिअलि गरेर हृदय वेदना बिर्सदै गई। माथिल्लो तलामा घरधनी बुढी बसेकी थिए। मानिसहरू उसलाई धाइआमा भन्थे। अघि लाल दरबारमा धाई थिए अरे। लोग्ने बज्रस्थानको लडाईँमा मरेछन्। एउटी छोरी रहेछ, त्यो पनि पोहोर सालका हैजामा खसिछ। बिचरी एक्लै काल पर्खेकी थिए। घरमा धन्दा गर्ने एउटी नोकर्नी बाहेक अरू उनाउ मानिस कोही थिएन।
बिस्तारै बिस्तारै प्रभाको उनीहरूसँग पनि हेलमेल भो। नरेन्द्र सधैँ साँझमा आउँथ्यो, तोप चल्ने बेलासम्म बसेर जान्थ्यो। फागुनको महिना थियो। सहरमा विवाहको धुमधाम थियो। उज्यालो भएदेखि राति तोप चल्ने बेलासम्म सडकबाट 12-15वटा बरियात जान्थे। 5 बजेको हुँदो हो। सडकमा कवाज खेलेर आएका पल्टनिया सिपाहीहरूको घुइँचो थियो। काठतिरका दाउरा बेच्ने आइमाईहरू देवलमा भारी बिसाएर मकै खान लागेका थिए। प्रभा धायामाको कोठामा बसेर कपाल बाट्न लागेकी थिए। त्यस्तैमा पर सडकमा विवाहको बाजा सुनियो। प्रभा धायामा सबैजना झ्यालबाट बरियात हेर्न लागे। बरियात बिस्तारै बिस्तारै प्रभाकै डेरातर्फ आयो। बरियात सजी सजाउ थियो। अघि अघि बाजा, त्यसपछि झलरी छाता ओढाएका कलसेउलीका मोटर, त्यसपछिका दुला दुलैको मोटर, त्यसपछि घोडा चढी बरियाती, त्यसपछि पैदल बरियाती। राम्रो प्रोसेसन मिलाएर ल्याएको थियो। बरियात प्रभाका झ्याल अगाडि आइपुगेपछि उसले मनैले नचिताएको दृश्य देखी। दुल्हा नरेन्द्र रहेछ। उसका बायाँपट्टि केही निहुरिएर दुलै बसेकी थिए। प्रभाको आँखा तिरमिर भए। उसको मुटु कसैले चुडेर तान्न लागे जस्तो भो। गोडामुनिको भुइँ अलिअलि गरेर तलतिर भासिन लाग्यो। सामुन्नेका घर देवलहरू रिङ्गन लागे। मुख सुकेर आयो। झ्यालको डन्डी समाएर भर्सक उभिन खोजेकी थिए, केही लागेन। बतासले हल्लाएको रुख ढल्दा झैँ बङ्ग भुइँमा ढली। दोजिया थिई। मुख मिलो भएर आयो। दाँत बाँधी धायामा आत्ती। हत्तनपत्त प्रभाको मुखमा पानी छ्यापेर दाँत उगार्दी। धेरै बेरपछि बल्ल प्रभाको होस फिर्यो। धायामाले गहभरि आँसु पारेर भनी, एकचोटि त अत्याइहाली बा, कस्तो छ अब? यस छातीका पूर्जाहरू जल्न लागेका छन् आमा, साह्रै प्यास लागिरहेछ, अलिकति पानी खान दिनुस् न। पानी खाइसकेपछि प्रभाले लामो सास फेरेर भनी, आमा, आँखालाई धोका भएको त होइन? होइन बा होइन, साँच्चै हो। 3-4 दिनपछिको कुरा हो। आधा दिनसम्म प्रभाको कोठाको ढोका उगारिएन। धाई बुढीले गएर घचाटेको आग्लो लगाएको रहेछ। उगारेर हेरेको प्रभा रहेनछ। एक दिन बेलुका नरेन्द्र कुनै भयङ्कर अपराधी झैँ बिस्तारै तलामा उक्लियो। कोठामा यामनको भोटे ताल्चा लगाइराखेको रहेछ। ताल्चा मारेको देख्ने बित्तिकै उसको होस उड्यो। माथिल्लो तलामा गयो। धाइबुढी धमिलो बत्तीको प्रकाशमा पात गाँस्न लागेकी रहेछ। धेरै दिनबाद अचानक नरेन्द्रलाई देखेर धाइबुढीले भनी, आज कसरी बाटो बिराउनु भयो काजी? नरेन्द्र खिस्स हाँस्यो, तर उसको आकृतिमा हँसाइको भन्दा रुवाईको अंश बढी थियो। सोध्यो, धायामा, प्रभा कता गई? कहाँ गई का बा, केही थाहा भएन। अस्ति बरियात आएको दिन यहाँ मुर्छा परी। धेरै बेरपछि बल्ल बिउजाए। त्यस रात भोकै सुती। त्यसपछि ढोका ढप्काएर कोठामा एक्लै बसिरहन्थी। अस्ति रातिसम्म कोठामै थिए। हिजो आधा दिनसम्म ढोका उगारिन। गएर घचाटेको आग्लो लागेको रहेछ। उगारेर हेरेको कोठामा रहेनछ। मालताल पनि केही लगेको छैन। अस्ति दिउँसो पहाडतिरको दुईजना माईहरू भिक्षा माग्न आएको थिए रे। कोठामा बसेर धेरै बेरसम्म माईहरूसँग कुरा गरिरहेकी थिए अरे। साँझसम्म बाटो हेरेको आइन। बिचरी कहाँ गई होली? दोजिया थिए कठै बडा कालो बादलले नपाएको दुःख पाउने भई। नरेन्द्रले गहभरि आँसु पारेर भन्यो, आमा, मैले प्रभालाई हेला गरेर बिहा गरेको होइन। के गरौँ, कर्म परेपछि के लाग्दो रहेछ। अघि पनि प्रभा मसँग चित्त दुखाएको कुरा गर्थे कि? अघि त चित्त दुखाएको कुरा केही गर्दिनथी बा। एक महिना जति भयो, एक दिन कोठामा एक्लै रोइरहेकी रहेछ। नियास्र लागेकी नानी भनेर सोद्धा लागेको छैन आमा। बाबुआमाको काख छोडेर कैदीले जीवन बिताउनु परे पनि देवता जस्तो लोग्ने पाएकोले सबै दुःख बिर्सेकी छु भन्थे। नरेन्द्रले लामो सास फेरेर बर्र आँसु झार्यो। 4-5 महिनापछि नरेन्द्र कलकत्ता मेडिकल कलेज गएर भर्ती भएको थियो। त्यसका 2 वर्षपछि पढ्न छाडेर गङ्गासागर गएर फर्केका एकजना महात्मासँग हरिद्वार हिँड्यो भन्ने चिठी आयो। दुईतिर अग्ला अग्ला पहाड थिए। त्यसका काखको मैदानमा एउटा सानो बस्ती थियो। बस्तीको बीचमा मूल बाटो थियो। बस्तीको छेउमा एउटा कुटी थियो। कुटी अगाडि मन्दिर र मन्दिरको बगलमा पाटी थियो। कुटी, मन्दिर, पाटीहरू बहुतै सफा सुग्घर थिए। तल एउटा विशाल नदी बहेकी थिइन्। कुटीमा एउटै बुढीमाई र एउटी युवती बसेका थिए। युवतीलाई बुढीमाई भक्तिशिला भनेर बोलाउँथिन्। युवती राम्री थिई, पीत वस्त्र लाएकी, जुरो बाटेकी, ललाटमा सेतो उग्र तिलक धारणा गरेकी, कुनै त्यागी तपस्विनी जस्तो देखिन्थे। तर उसको मुखमण्डलबाट उत्कट वेदना र भीषण नैराश्य झल्किरहेका थिए।
झमक्क साँझ पर्यो। झ्याउकेरी कराउन लागे। खोलापारीको गाउँमा ठाउँ ठाउँमा आगो बलेको देखियो। पाखातिर कहीँ कहीँ किसानहरू ग्रामीण गीत गाउन लागे। तल नदी अविरल गर्जन गर्दै थिइन्। पहिलो साँझमा त्यो दुई पर्वतको बीचको सानो पुरी मानौ शान्तिको निवास स्थान जस्तो देखियो। त्यस निस्तब्ध सन्ध्यामा एउटा युवक पथिकले कुटी अगाडि आएर मधुरो स्वरले भन्यो, भक्ति आमा, बास पाइन्छ कि? युवक सुन्दर थियो। उसको पहिरन अनुहारबाट कुनै भलाद्मी जस्तो देखिन्थ्यो, तर साह्रै बिरामी थियो। एकछिन उभिन पनि उसलाई मुस्किल परे जस्तो देखिन्थ्यो। युवतीले बालक काखमा लिएर कुटीका द्वारमा आएर युवकसँग सोधी, कहाँबाट आउनुभयो परदेशी? तीर्थ गर्दै आएको, साह्रै बिरामी छु, ज्वरो आइरहेछ। साँझको पाहुनालाई बास दिनुस् माई, धर्म होला। बिचरा परदेशीले एकै पटक सोधे भन्दा धेरै जवाफ दियो। परदेशीलाई देख्ने बित्तिकै किन हो कुन्नी युवती आत्तिएर कुटीभित्र पसी। एकछिनपछि बुढी माईले परदेशीलाई पाटीमा लगेर राखिन्। परदेशी बिछौनामा पल्ट्यो। त्यसको केही बेरपछि युवती एक हातमा बत्ती र एक हातमा दुधको कचौरा लिएर पाटीमा आई। परदेशीको निधारमा छामी। साह्रै ज्वरो चढेको रहेछ। परदेशीको दीनहीन अवस्था देखेर युवती अर्कोपट्टि फर्केर रुन लागि। त्यस मधुरो बत्तीको धमिलो प्रकाशमा यी दुईजना दुखी प्राणीहरू करुणा र वेदनाका प्रतिमूर्ति जस्ता देखिए। परदेशीको केही खाने इच्छा थिएन, तर युवतीले साह्रै आग्रह गरी। उसले नारीको त्यो स्नेहमय पवित्र आग्रहलाई उपेक्षा गर्न सकेन। धेरै बेरपछि दुध पिएर सुत्यो। अघि अतीतकालमा एउटी आत्मीय रमणीय पनि उसलाई यस्तै स्नेहमय मधुर आग्रह गरेर कर लगाई लगाई खुवाउँथी। युवतीले रातभर रोगीको सिरानीर बसेर सेवा शुश्रूषा गरिरही। भोलिपल्ट बुढीमाले राति परदेशीसँग एक्लै बस्ने भनेर खै गरेकी थिइन्। युवतीले भनी, दुःख पाएको परदेशी रहेछन् आमा, दया लागेर बसेकी। 4-5 दिनसम्म परदेशीलाई ज्वरो चढ्दै गयो। बिचरा ज्वरोको मारे बेहोस थियो। भक्तिशिला साह्रै मन लगाएर सेवा शुश्रूषा गर्थे। त्यसपछि परदेशीको ज्वरो अलिअलि उत्र्यो। एक दिन भक्तिशिला बाहिर गएकी थिए। परदेशीका नजिकमा बुढीमाई थिइन्। परदेशीले बुढीमाईसँग सोध्यो, माई आमा, भक्तिशिला को हुन्? पुरा परिचय त मलाई पनि थाहा छैन बाबु। 3-4 वर्ष भो नेपालतिरबाट दुईजना तीर्थवासी माईहरूका साथमा आएकी थिए। उस बखत गौरव जिउको थिए। आएपछि छोरो पाई, पछि यहीँ बस्छु भनी परार रामनवमीमा मैसँग गुरुमुख भई। माइती नेपाल हो, धनीकी छोरी बुहारी हुँ। लोग्नेले हेला गरेर सौता हालेकाले भागेर आएकी भन्थी। मलाई एक्लै देखेर परमेश्वरले साथी पठाइदिए जस्तो लागेको छ बा। भक्तिशिलाको चरित्र कस्तो छ मायामा? यिनै तल बगेकी गङ्गाको जल झैँ निर्मल छ बा। सम्पूर्ण गीता कण्ठ गरेकी छ। सबै व्रत लिन्छे, दिनहुँ गङ्गा नुहाउँछे। कोही दुखी दरिद्र देख्यो भने आफै भोकै बसेर उनीहरूलाई खुवाउँछे। त्यो सानो छोरालाई पनि गीताजीको धेरै श्लोकहरू मुखाग्र गराएकी छे। स्वर्गकी देवी हो बा, बाटो बिराएर पृथ्वीमा आइछ। परदेशीले लामो सास फेर्यो। प्रभासँग प्रेम गर्न लागेदेखि अहिलेसम्मको सारा दृश्यहरू सिनेमाका चलचित्र झैँ उसको सामने नाच्न लागे। भोलिपल्टको कुरा हो। परदेशी सधैँ सबेरै उठ्थ्यो। आज पनि झिसमिसेमा उठ्यो। सिरानमा एउटा चिठी रहेछ। हस्ताक्षर प्रभाका थिए। धेरै दिनका बाद अचानक प्रभाका हस्ताक्षर देखेर उसको आश्चर्यको सीमा रहेन। खोलेर हेऱ्यो, लेखेको रहेछ, हृदयेश्वर, दर्शन पाए, दासीको जीवन सफल भयो प्रभु। यो अनाथ सन्तान जिम्मा लाउने मानिस नपाउँदा दुःख र वेदनाका ज्वालामा जलिरहेको छु। आउनुभयो, छोरा जिम्मा लिनुस्। वेदना असह्य भइसकेको छ नाथ। मलाई अब यस दुःखका समुद्रबाट विश्राम लिन दिनुहोस्। जीवनमा केही भुलचुक भए अज्ञानी भनेर क्षमा गर्नुहोला। छोरो ठुलो भएपछि तेरी दुखी आमा यसरी मरी भनेर सुनाइदिनुहोला। बिदा, बिदा, बिदा। चिरदासी प्रभा। पत्र पढ्ने बित्तिकै नरेन्द्रको सास बढेर आयो। उसलाई अचानक एउटा ठूलो पहाड खसेर थिचे जस्तो लाग्यो। दौडँदै नदीका दिलमा गएर कम्पित किन्तु ठूलो स्वरले बोलायो, प्रभा, प्रभा। उषाकालीन शान्तिलाई भङ्ग गरेर एकपटक सारा पर्वत कन्दराहरूले पनि प्रभा, प्रभा भनेर चिच्याए। अनि तल नदीका तीरबाट कसैले अस्फुट क्षीण स्वरले उत्तर दियो, हजुर, हजुर। हेला गरेको छैन प्रिय, उत्तिकै माया गर्दैछु। आज 3 वर्षदेखि तिम्रै वियोगमा विक्षिप्त जस्तो भएर घुमिरहेको छु रानी। नरेन्द्र रुँदै नदीको तीरमा पुग्यो। हेर्दा प्रभा त्यो विशाल नदीको बीच प्रवाहमा डुब्दै उत्रदै गर्न लागेकी रहेछ। उसको ललाटको सेतो तिलक अझ देखिँदै थियो।